अब हाम्रो केही बेरमा 9 जना मध्ये एकजना सिलेक्ट हुने कार्यक्रम छ।
रिजल्ट अझै आएन है, रिजल्ट अझै आएन।
हजुर, त्यसलाई हाम्रो ऊ सरसँग कुरा गर्नु
रिजल्टभित्र छ, बाहिर आएन।
लाइभ
ए केही हो भने गर्ने नि, बुढा आइफोन चलाएका मान्छेहरू जाँदै जाँदैन।
ए मलाई चाहिएको छ जसरी हुन्छ
हाम्रो सर पनि आउनुभएको सर नमस्कार, आराम हुनुहुन्छ मेरो सर?
अनि तपाईँ हो फेरि पनि सर
एकदम ठिक छ। आज उतैबाट होइन सर? हजुर उतैबाट।
होइन, म अस्ति आएको। हाम्रो उम्मेदवारी अब केही बेरमा फाइनल हुनेवाला छ। सम्पूर्ण साथीहरू धैर्य गरेर बस्नु होला मेरो लाइफमा। सम्पूर्ण साथीहरूलाई हाम्रो भाउजू हुनुहुन्छ यता। सम्पूर्ण नेताज्यू गणहरू यतै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई स्वागत छ। हाम्रा नेताज्यूहरू यतै हुनुहुन्छ। हाम्रो जिता बराल दिदी पनि हुनुहुन्छ। हाम्रा सुदूरपश्चिमका राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य आदरणीय विजय जैरू दाईलाई स्वागत छ मेरो लाइफमा। दाइ नमस्कार।
धन्यवाद, नमस्कार, धन्यवाद।
नमस्कार, के छ आराम हुनुहुन्छ हजुर? हाम्रा सुदूरपश्चिमका सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहन्छ? आज गौरा पर्व पनि हो, हजुर शुभकामना के भन्न चाहनुहुन्छ मेरो फेसबुक लाइभबाट?
सुदूरपश्चिम तथा मध्यपश्चिमको मौलिक पर्व गौरा पर्व, जो चाहिँ एकदमै हाम्रो संस्कृति, धर्म, परम्परागत तर्फको यो मुख्य पर्व हो सुदूरपश्चिमको। र यो पर्वको अवसरमा देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर सर, के छ हालचाल?
हाम्रो प्रोग्राम अब केही समयमा तपाईँको उद्घाटन हुनेछ, के सञ्चालन हुनेछ। त्यसरी हाम्रा क्यामेराम्यान सञ्चारकर्मीहरू पनि यहाँ उपस्थित स्ट्यान्ड बाई हुनुहुन्छ। सर भयो, हाम्रा डाक्टर निको सुवास सर पनि यता हुनुहुन्छ। सर हजुरलाई नमस्कार। मेरो यो फेसबुक लाइभमा तमाम मेरा साथीभाइहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ हजुर?
रूपन्देहि जिल्ला घण्टीको किल्ला।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। बोल्नु सर, जानुहुन्छ एकदम ठिक छ। बोल्नु उहाँले गरिदिनुहोस् हेर्नु त।
बहिनीले
बहिनीलाई साँच्चै हेर्नु त।
के बोल्नु नि त अलिकति भन्नु
को बहिनीले भन्दैन, त्यो पासपोर्ट हेर्नु न।
बहिनीलाई के
ए मिलाउनु सर। अब केही समयमा हाम्रो रूपन्देहि क्षेत्र नम्बर 3 का एकदम सक्षम उम्मेदवार 9 जना उम्मेदवार मध्ये एकजनाले चाहिँ को नाम फाइनल हुन्छ।
कहाँ चलिरहेको छ?
बाहिर चलिरहेछ एकछिन। अरे टुको है एकछिन एकछिन।
कोही चलेको छैन।
ए ल ल ल सर हजुर बोलिदिनु न त्यो कुराहरू हाम्रो कति बेरमा हुन्छ भनेर कुरा गरिदिनुहोस्। नमस्कार। हाम्रा प्यारा साथी नारायण अधिकारी सर यता हुनुहुन्छ। ल सर के भन्न चाहनुहुन्छ हाम्रा प्यारा दर्शक श्रोताहरूलाई र प्यारा साथीहरूलाई?
केही भन्नै पर्दैन सर, हेर्नुहोस् त माहौल आफै बोल्छ, केही भन्नै पर्छ जस्तो लाग्दैन।
अब हामी
तैपनि अब हाम्रो केही समय यो प्रतीक्षाको घडी जुन थियो त्यो चाहिँ अब केही मिनट भनौँ, केही मिनट बाँकी छ भनौँ न, केही सेकेन्ड बाँकी छ, मिनट पनि होइन केही सेकेन्ड बाँकी छ। त्यसपछि हाम्रो उम्मेदवारी
सम्पूर्ण साथीहरूले सेयर गरेर सबै साथीहरूलाई हेर्नको लागि विशेष सहयोग गरिदिनु विनम्र अनुरोध चाहन्छु। ल हाम्रा तमाम साथीहरूलाई फेरि एकचोटि के भन्न चाहनुहुन्छ होला सर?
एकचोटि सम्पूर्ण साथीहरूलाई लगायत सम्पूर्ण देशवासीहरूलाई जय घण्टी भन्न चाहन्छु। यो चाहिँ रूपन्देहीका जनता त जनता जनार्दन देउता हुन् यार।
अनि स्पेसल रूपन्देहीका जनतालाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूको हातमा छ यो देशको नेतृत्व। अहिलेलाई उहाँहरूले कस्तो चाहिँ नि निर्वाचन, अहिलेको निर्वाचनमा रिजल्ट दिनुहुन्छ, त्यसले हाम्रो 84को नतिजालाई चाहिँ एकदम चाहिँ नि प्रखर रूपमा चाहिँ त्यो हुन्छ भनौँ न रिजल्ट।
हाम्रा 9 जना क्यान्डिडेटहरू एकदम सक्षम हुनुहुन्छ होइन? 9 जना मात्रै एकजनाले पाउँछ, उनीहरूले पछि पनि हाम्रो क्यान्डिडेटै हुनुहुन्छ होइन?
एकदम 9 जनामा सबैजना 9जना यस्तो क्यापेबल हुनुहुन्छ, यस्तो राम्रो, यस्तो शालीनता, कोही हारे कोही जिते यसमा दुःख हुने कुरै छैन। उहाँहरू झन् यस्तो राम्रो छ।
सबैको 9वटाको जित होइन त्यो।
झन् आज 9जना चाहिँ नि उहाँहरू रवि दाईलाई भेट्न जानुभयो होइन, झन् भेटेर आइसकेपछि अर्कै ऊर्जा के उहाँहरू अलिकति मनमा थियो होला जित्छु भन्ने, तैपनि उहाँहरूलाई 9जना उहाँ भेटेर आएपछि त झन् अर्कै के हारे पनि मतलबै छैन, त्यस्तो ऊर्जा चाहिँ उहाँले दिएर पठाउनु भयो क्या उहाँहरू।
ए ल हजुरलाई धेरै धेरै धन्यवाद सर।
हस् धन्यवाद।
हाम्रा अब कार्यक्रम एकछिनमा केही समयमा पछि स्टार्ट हुन्छ। हाम्रा साथीहरू शुभचिन्तकहरू सबै आइपुग्नु भएको छ, नेताज्यूगणहरू सबै आइपुग्नु भएको छ। आउनु बाहिर त मैले आउनु।
अब हाम्रा कार्यक्रम अब केही समयमा सुरु हुने नै भयो। ल अब कार्यक्रम तपाईँको सुरु हुने नै भयो। त्यही भएर नेताज्यूहरू सबै साथीभाइहरू भित्र आउँदै हुनुहुन्छ। कार्यक्रम अब सुचारू हुँदैछ। सम्पूर्ण साथीहरूलाई यो हेर्नको लागि सबै सेयर गरिदिनु हुन विनम्र अनुरोध चाहन्छु। हाम्रा रूपन्देहि क्षेत्र नम्बर 3 का 9 जना क्यान्डिडेट मध्ये एकजनाको नाम अब सार्वजनिक हुँदैछ। सबै साथीहरूले यो सेयर गरेर सबै साथीहरूलाई हेर्नको लागि सबैलाई विनम्र अनुरोध चाहन्छु, सेयर गरिदिनु होला, सबै समक्ष पुगोस्। ल अब कार्यक्रम अब स्टार्ट हुँदैछ। ल सम्पूर्ण साथीहरू, घण्टी प्रेमी साथीहरूलाई नमस्कार। अब हाम्रो कार्यक्रम के समयमा स्टार्ट हुँदैछ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका 9 जना क्यान्डिडेट मध्ये हामीले अब फाइनल क्यान्डिडेट पाउँदैछौँ। रूपन्देहि क्षेत्र नम्बर 3 का सम्पूर्ण आमा बुवालाई पनि धेरै धेरै शुभकामना र अब अग्रिम जित होस् राष्ट्रिय स्वतन्त्र पार्टीको। अब हामी कार्यक्रम सुचारू हुँदैछ। ल प्रोग्राम स्टार्ट हुँदैछ होइन। हाम्रो यही हलमा चाहिँ धेरै साथीभाइहरूको उपस्थित भएको कारणले गर्दा हामी कार्यक्रम अब बाहिर नै गर्ने चाहिँ ल फाइनल भएको छ। यहाँ साथीभाइहरू अति नै जो राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने साथीहरू एकदम धेरै भएको कारणले गर्दा यहाँ चाहिँ अलि भिडभाड अलि बढी भएको कारणले गर्दा अब कार्यक्रम बाहिर नै गर्ने लगभग फाइनल।